बालेनलाई प्रधानमन्त्री बनाउने तयारी। नेपाली सेनाले देशको सत्ता आफ्नो हातमा लिएर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने तयारी भइरहेको हल्ला सुनिएको छ। यसै बीचमा बालेनले आफ्नो फेसबुकमा कडा स्ट्याटस समेत पोस्ट गरेका छन्। उनले भनेका छन्, हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेन्जीको आन्दोलन हो। प्रिय जेन्जी, तपाईहरूको हत्याराको राजीनामा आइसकेको छ। अब संयमित हुनुहोस्। देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्तिको क्षति हो। तपाई हामी अब संयमित हुन जरुरी छ। अब तपाईको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ। तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि सांसद विघटन भएको हुनुपर्छ। बालेनको यो पोस्टले पनि निकै गहिरो कुरा गरेको अनुमान गर्न सकिन्छ। हाल देशका सम्पूर्ण मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले राजीनामा दिइसकेका छन्। अब देशको सत्ता राष्ट्र प्रमुख राष्ट्रपतिको हातमा जाने र त्यसपछि सेनालाई सत्ता सुम्पिन तयारी भएको उच्च स्रोतहरूले बताएका छन्। बालेनलाई प्रधानमन्त्री बनाउने तयारी। नेपाली सेनाले देशको सत्ता आफ्नो हातमा लिएर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्री बनाउने तयारी भइरहेको हल्ला सुनिएको छ। यसै बीचमा बालेनले आफ्नो फेसबुकमा कडा स्ट्याटस समेत पोस्ट गरेका छन्। उनले भनेका छन्, हामीले स्पष्ट रूपमा भनेका थियौँ, यो नितान्त जेन्जीको आन्दोलन हो। प्रिय जेन्जी, तपाईहरूको हत्याराको राजीनामा आइसकेको छ। अब संयमित हुनुहोस्। देशको जनधनको क्षति भनेको तपाई हाम्रै सम्पत्तिको क्षति हो। तपाई हामी अब संयमित हुन जरुरी छ। अब तपाईको पुस्ताले नै देशको नेतृत्व गर्नुपर्नेछ। तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि सांसद विघटन भएको हुनुपर्छ। बालेनको यो पोस्टले पनि निकै गहिरो कुरा गरेको अनुमान गर्न सकिन्छ। हाल देशका सम्पूर्ण मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले राजीनामा दिइसकेका छन्। अब देशको सत्ता राष्ट्र प्रमुख राष्ट्रपतिको हातमा जाने र त्यसपछि सेनालाई सत्ता सुम्पिन तयारी भएको उच्च स्रोतहरूले बताएका छन्।